Question number 11। Okay, a bag contains 3 red, ठिक छ, 3 red, 4 white, 5 black, ठिक छ। If 2 balls are drawn at random, एकपल्टमा दुईटा बल फर्स्ट र सेकेन्ड बल, मतलब एकपल्टमा दुईटा बल निकाल्दैछ, ठिक छ नि, दुईटा बल आउट गर्दैछ, ठिक छ नि, दुईटा बल आउट गर्दैछ, ठिक छ, ओके, दुईटा बल आउट गर्दैछ, ठिक छ नि, okay. What is the probability of getting both red, ठिक छ, both white, 1 red 1 white, okay, म फर्स्टमा यो फर्स्टमा पहिला, ओके, बोथ रेड, बोथ छ साथीहरू, बोथ आयो भने मल्टिप्लिकेसन ल, ओके, ठिक छ। त के छ यहाँ प्रोबाबिलिटी अफ फर्स्ट रेड, ठिक छ नि, प्रोबाबिलिटी अफ फर्स्ट के हुन्छ 3 अपन टोटल 12, ठिक छ। अब रेड म निकालिसकेको छु त 12मा एउटा कम हुन्छ नि, अब हो कि नै हो, कम हुन्छ। त पहिला थियो तिनवटा रेड, त तिनवटा रेड मतलब एउटा म निकालिहालेँ, अब कतिवटा बच्छ त दुईवटा बच्छ नि, ठिक छ नि, दुईवटा बच्यो, एउटा पहिला म निकालिसकेको छु भने के हो, टोटल आउटकमबाट एउटा कम भयो नि, 11 हुन्छ नि यहाँ, ओके, ठिक छ। त 3 2 6, ओके, 12 into 11 यति आयो, क्यालकुलेसन गरेर यति आउँछ, ठिक छ नि। अब सेकेन्ड नम्बर बोथ व्हाइट, साथीहरू फर्स्टमा व्हाइट र सेकेन्डमा व्हाइट, त फर्स्टमा दिन्छु भने कति हुन्छ त 4 अपन 12, ठिक छ। अब म यो निकालिसकेको छु भने त त्यो चारवटा मध्ये एउटा त कम भइहाल्यो नि, त 13 हुन्छ नि, 3 मात्र बच्यो नि, अब के भन्छ त्यो ब्यागमा 3 अपन यो यहाँ टोटल आउटकम पनि कम हुन्छ नि, एक कम हुन्छ नि, ओके, त मल्टिप्लाई गरेर यति क्यालकुलेसनमा हाम्रो यति आउँछ, ठिक छ, ओके। के भन्छ अर्को नम्बर 3 number, 1 red 1 white, okay साथीहरू 1 रेड 1 व्हाइट, ठिक छ नि। त्यो साथीहरू यहाँ दुईवटा केस हुन्छ, के दुईवटा चान्स छ यहाँ, दुईवटा केस हुन्छ, ओके, या कि रेड हुन्छ या कि व्हाइट हुन्छ, पहिलो रेड आउँछ या कि पहिलो पछि व्हाइट आउँछ, या कि पहिला नै व्हाइट आउँछ या कि पछि रेड आउँछ, त दुईवटै केस हुनसक्छ नि, हो कि नै हो। त प्रोबाबिलिटी अफ रेड के छ यहाँ 3 अपन 12, ठिक छ, र 12 अब म रेड निकालिसकेको छु, एउटा बल त निस्किसक्यो, त 12मा 12वटा थियो पहिला, त अब यो एक घटाइसक्यो भने 11वटा बच्छ नि यहाँ, ओके, त व्हाइट त छँदैछ यहाँ 4, यति आयो प्रोबाबिलिटी यति, ठिक छ। व्हाइट रेड, त व्हाइट अनि रेड, त व्हाइटको 4 अपन 12, अनि रेडको कति हुन्छ त 3 अपन 11, 11 किन आयो थाहा छ तपाईँहरूलाई भयो, ठिक छ। त probability of 1 red and 1 white, साथीहरू यो दुईवटा केसमध्ये या कि यो हुन्छ या कि यो हुन्छ, अनि यहाँ अर लेखेको छु म, या कि माथिको हुन्छ या कि तलको हुन्छ, अर, त अर छ भने एडिसन न, ठिक छ, ओके। त this this plus this, this plus this, त क्यालकुलेसन गरेर यति आउँछ, ठिक छ। यो के हो त फर्स्ट सेकेन्ड थर्डको थर्ड 3 नम्बर छ यहाँ भएन, अर्को हो बाँकी रिमेनिङ यहाँ छ अर्को साइडमा, ठिक छ। त no white, no white, white छैन भने अर्को कलरको होला, व्हाइट छैन भने अर्को कलरको होला, त कति छ यहाँ व्हाइट छैन भने त रेड या कि ब्ल्याक हुनसक्छ, ओके, त रेड या कि ब्ल्याक, ठिक छ नि, रेड या कि ब्ल्याक हो, त कति छ 3 रेड 5 ब्ल्याक, त 8वटा आउँछ हाम्रो फेभरेबल आउटकम, 8वटा, त ठिक छ। अब यसमा फर्स्ट नन व्हाइट र सेकेन्ड नन व्हाइट, ठिक छ नि, कतिवटा हुन्छ 8 अपन टोटल, ठिक छ। अब म एउटा निकालिहालेँ भने के हुन्छ त, एउटा कम भयो नि त, ओके, त 7 पहिला 8 थियो, अब एउटा निकालिहाल्यो भने 7 बज्छ, अब 7 अपन 11 कम हुन्छ, एक कम, ओके। एन्ड या कि यो हुन्छ न नो व्हाइट, त फर्स्टमा यो नन व्हाइट भयो एन्ड यो हुन्छ, त एन्ड आयो नि, यो इन्टु यो नि, एन्ड फर्स्टदेखि एउटामा एकपल्टमा कति निकालेर छ यहाँ दुईवटा बल निकालेको छ, त फर्स्ट ऱ्यान्डम यो भयो, फर्स्ट नन व्हाइट यो भयो र सेकेन्ड नन व्हाइट यो भयो, ठिक छ नि। यहाँ त अर ब्ल्याक केस आइरहेछ या कि यो र यो, यो र यो, एन्ड त मल्टिप्लिकेसन र ओके, त प्रोबाबिलिटी अफ नो व्हाइट त this माथिको and this, this what this answer हाम्रो आयो, ओके। यो भयो 4 नम्बर, यो भयो 4 नम्बर। अब 5 number, at least one black, at least one black के, ठिक छ, ओके, त ठिक छ। तिनवटा कलर छ यहाँ, एक मतलब म दुईवटा निकाल्दैछु बल, एटलिस्ट ब्ल्याक कमसेकम एउटा ब्ल्याक हुनु पऱ्यो, त रेड ब्ल्याक, व्हाइट ब्ल्याक या कि दुइटै ब्ल्याक, यो तिनवटा केस आउँछ होइन। चल ठिक छ साथीहरू, यो तिनवटा केस आएपछि त सोल्भ गर्न त गाह्रो हुन्छ, हो कि नै साथीहरू? हेर्नु के छ यहाँ, रेड र व्हाइट आयो भने र व्हाइट र रेड आयो भने त ब्ल्याक आएन न, ब्ल्याक यहाँ यसको मतलब के हो त नो ब्ल्याक, ओके साथीहरू हेर्नु साथीहरू, यहाँ एउटा केस कम भइरहेछ नि, यहाँ दुईवटा छ, यहाँ एउटा केस कम भइरहेछ नि, यहाँ यो माथिको कम्पेरिजनमा तलमा कम भइरहेछ नि एउटा केस, ओके, त्यही भएर तलको इजी छ, ठिक छ नि, ओके। त red plus white non black, non black यहाँ छ नि, नो ब्ल्याक भनेको छ नि, 1 ब्ल्याक, त म 1 माइनस यदि टोटलबाट टोटलबाट म नन ब्ल्याक घटाइदिएँ भने के हुन्छ त? ब्ल्याक आइहाल्छ, ब्ल्याक आउँछ नि केस। ओके ठिक छ। त रेड हाम्रो कति छ? नन ब्ल्याक व्हाइट, रेड र व्हाइट दुईवटा नन ब्ल्याक हो त कति छ त? 4 3 7, ओके 7 आयो, ठिक छ। त प्रोबाबिलिटी अफ नो ब्ल्याक त this into this दुईपल्ट हुन्छ नि, दुईपल्ट म निकाल्छु बललाई। ओके यहाँ 7बाट 6 हुन्छ र 12बाट 11मा जान्छ, ठिक छ। ओके यति भयो क्यालकुलेसन गर्न, ठिक छ। त probability of at least one black, त टोटल मध्ये म जब म ब्ल्याक छैन भने त टोटल मध्ये म लस घटाइदिन्छु भने प्रफिट आउँछ नि, हो त्यसै हो कि यहाँ टोटल मध्ये म नो ब्ल्याक गरिदिन्छु भने ब्ल्याक आइहाल्छ, एटलिस्ट वान ब्ल्याक आउँछ त ठिक छ। यति क्यालकुलेसन गरेर अब कसरी क्यालकुलेसन हुन्छ तपाईँहरू आफैले गर्नु होला, यति आउँछ क्यालकुलेसन, ठिक छ नि। अब 6 नम्बर सेम कलर, ठिक छ नि, सेम कलर त दुइटै रेड हुनु पऱ्यो, दुइटै व्हाइट हुनु पऱ्यो या कि दुइटै ब्ल्याक हुनु पऱ्यो न, सेम कलर। ओके त ठिक छ। त सेम कलर त both red first case, both white हुनु पऱ्यो, ठिक छ नि, कि बोथ ब्ल्याक हुनु पऱ्यो, ठिक छ साथीहरू। अब हेर्नु साथीहरू, यो फर्स्ट नम्बरको भइसकेको छ, बोथ रेड बोथ व्हाइट भइसकेको छ न। अब यो थर्ड बोथ ब्ल्याकवाला बाँकी छ, ठिक छ। त फर्स्टको ब्ल्याक यति हुन्छ र सेकेन्डबाट निकाल्छ भने एक कम भइहाल्छ, त ठिक छ, एक कम, यहाँ पनि कम यहाँ पनि कम, माथिको यति आउँछ प्रोबाबिलिटी न, ठिक छ। ओके प्रोबाबिलिटी सेम कलर, त सेम कलर मतलब या कि यो वाला हुन्छ अर यो हुन्छ अर यो हुन्छ, मतलब अर छ केस, या कि यो या कि यो या कि यो, तिनवटा मध्ये कुनै एउटा हुन सक्छ, हो कि नै हो। त अर आयो भने एडिसन, त ठिक छ, एडिसन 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 आयो नि, सिम्पल छ नि साथीहरू, हो। त्यो न्युमेरिकल सोल्भ गरेपछि नि त्यो आइहाल्छ कि मोमेन्टम बनिहाल्छ सोल्भ गर्ने। 11 number question, in a fruit basket, ठिक छ, there are 5 mangoes, okay, and of which 2 are spoiled, ठिक छ साथीहरू, 5वटा म्याङ्गो छ, दुईवटा खराब छ स्पोइल छ र 3टा गुड छ, ठिक छ नि, 3टा गुड छ, okay. 2 mangoes are picked randomly, दुईवटा म्याङ्गोज म झिक्छु अब ब्यागबाट, के भन्छ फ्रुट बास्केटबाट। What is the probability that both are good, both are good, one good one spoil, ठिक छ नि, एटलिस्ट वान गुड। साथीहरू डिपेन्डेन्ट इभेन्ट भयो, किनकि त म यदि एकपल्ट म निकालिरहेको छु र रिप्लेस गरिरहेको छुइनँ भने के सेकेन्डमा सेकेन्ड निकाल्छु भने टोटल आउटकममा मलाई असर दिइरहेको छ नि, इफेक्ट गरिरहेको छ नि, हो त्यही भएर डिपेन्डेन्ट इभेन्ट भएको है, त्यही भएर डिपेन्डेन्ट इभेन्ट भएको हो, ठिक छ, केही छैन, ठिक छ। बोथ are good, त बोथ छ त मल्टिप्लिकेसन आइहाल्यो नि, हो कि नै हो। त बोथ are good, त म एकपल्टमा दुईवटा निकालिरहेको छु, ओके, त फर्स्ट गुड कति हो 3/5, 5 मतलब टोटल, ओके। सेकेन्ड गुड मतलब के छ, एउटा निकालिहाल्यो भने त एउटा जब म निकालिहाल्छु त तिनवटा मध्ये अब एउटा कम भयो भने त दुईवटा भन्छ नि, दुईवटा अपन यो पनि कम हुन्छ, टोटलको पनि कम हुन्छ, ओके। त P both are good, this and this, यति आउँछ, ठिक छ। One good one spoiled, one good one spoiled, ठिक छ, ओके। त one good and one spoil साथीहरू, फर्स्टमा गुड कतिवटा छ 3/5। अब साथीहरू हेर्नुहोस् यहाँ, वान गुड वान स्पोइल, साथीहरू वान गुड हेर्नु साथीहरू, वान गुड र वान स्पोइल भनेको छ साथीहरू, यहाँ दुईवटा केस आउन सक्छ नि, या कि फर्स्ट गुड र दोस्रो स्पोइल, या कि फर्स्टै स्पोइल या कि दोस्रो गुड, दुईवटा केस आउन सक्छ नि अरमा, ओके। या कि this या कि this, or छ भने एडिसन युज हुन्छ, ओके। त फर्स्ट गुडमा 3/5, सेकेन्ड गुडमा 2/4 कसरी हुन्छ थाहा छ तपाईँहरूलाई। P first good and the second spoil, त के हुन्छ यहाँ मल्टिप्लिकेसन हुन्छ, this this multiply भयो न, यो इन्टु यो, यति हाम्रो प्रोबाबिलिटी। अब सेकेन्ड केसमा फर्स्ट स्पोइल सेकेन्ड गुड, त स्पोइलमा दुईवटा छ 2/5, ठिक छ नि, र सेकेन्ड गुडमा 3/4, ठिक छ नि, एउटा त निस्किसक्यो किनभने 4 भयो, 5 नभएर 4 भयो, ठिक छ नि। त first spoil not and second good, okay. त this into this, यो माथिको यो भ्याल्यु यति आउँछ, ठिक छ नि, ओके। त probability of one good and one spoil कति हुन्छ अब, फर्स्ट ब्ल्याक केस र सेकेन्ड ब्ल्याक केस अर छ नि, एडिसन हुन्छ, ठिक छ, यति हाम्रो प्रोबाबिलिटी होइन, ठिक छ, one good one spoil, okay. अब एटलिस्ट वान गुड, कमसे कम एउटा गुड हुनु पऱ्यो, दुईवटा मध्ये कमसे कम एउटा गुड हुनु पऱ्यो न त, ठिक छ। At least one good, first good second bad, first bad second good, या कि दुइटै गुड, एटलिस्ट तिनटैमा आइरहेछ नि, हो कि नै। अब साथीहरू अब तिनटै सोल्भ गर्न थाल्यो भने त लेन्दी हुन्छ होइन, लेन्दी हुन्छ न। त त्यसै साथीहरू यहाँ यदि म टोटल मध्ये टोटल प्रोभाबिलिटी मध्ये होइन, म दुइटै यदि के भन्छ दुइटै ब्याड घटाइदिन्छु भने एटलिस्ट त गुड आइहाल्छ नि, एटलिस्ट वान गुड आइहाल्छ नि, आइहाल्छ नि, हो आउँछ। त्यही साथीहरू यहाँ मेन्सन गरेको छ, हेर्नुहोस् 1 minus not good, 1 minus not good भनेको यो आउँछ नि, एटलिस्ट वान गुड आउँछ नि, हो यति आउँछ। ओके, त पी बोथ स्पोइल्ड, बीबी मतलब bad, both bad, both spoiled. Okay, त पी बोथ स्पोइल्ड के हुन्छ यहाँ 2/5 इन्टु हुन्छ नि, बी एन्ड बी, त ओके इन्टु छ, ठिक छ, यति हाम्रो प्रोभाबिलिटी आयो न, ठिक छ। त P at least one, at least good, at least one good, okay, त टोटल प्रोभाबिलिटी 1 हुन्छ, माइनस यो बोथ स्पोइल्ड त आउँछ नि यहाँ एटलिस्ट वान गुड। ओके साथीहरू यो क्लियर हुनु, 12 नम्बर पनि क्लियर भयो न। ओके, 13 नम्बर, 3 साइन्टिस्ट, ठिक छ, 2 डक्टर, 4 प्रोफेसर, टोटलमा 9वटा भयो, ठिक छ। एउटा कमिटी बनाइरहेको छ, तिनवटा मान्छेको कमिटी बनाउँदैछ, ठिक छ नि। Okay, find the probability that the committee, अब प्रोभाबिलिटी भन्दैछ फर्स्टमा सब प्रोफेसरको प्रोभाबिलिटी कति हुन्छ, तिनटै एउटा कमिटीमा तिनटै प्रोफेसर हुन्छ भने त्यो कति प्रोभाबिलिटी छ होइन, त्यही भनेको चाहिँ यहाँ साथीहरू हेर्नुहोस्, यहाँ वान कमिटीमा 3वटा, वान कमिटीमा 3जना मान्छे छन् होइन, 3जना मान्छे छन्। ओके वेट, वान कमिटीमा 3जना मान्छे छ, वान कमिटीमा 3जना मान्छे छ, ठिक छ कि छैन? वान कमिटीमा 3जना मान्छे, यो कमिटी होइन के, वान कमिटी, ठिक छ, तपाईँहरू करेक्सन गरिहाल्नु, ठिक छ नि। वान कमिटीमा 3जना मान्छे छ, ठिक छ साथीहरू, ठिक छ। अब प्रोभाबिलिटी इन कम्बिनेसन साथीहरू, अब यहाँ कम्बिनेसनमा मलाई प्रोभाबिलिटी फाइन्ड गर्नु छ न, ठिक छ। त साथीहरू यदि कम्बिनेसनमा अब कसरी प्रोभाबिलिटी फाइन्ड गर्ने त यहाँ छ formula, the number of ways to choose upon total number of combination, ठिक छ नि। टोटल चाहिएको कम्बिनेसन कति हो अपन टोटल कम्बिनेसन, ठिक छ नि। ओके, टोटल कम्बिनेसन कसरी निकाल्ने त हामीसँग 9वटा मान्छे छ, जम्मा 9वटा मान्छे छ, छ कि नै हो छ, तिन तिनवटा, म एउटा कमिटीमा 3जना मान्छे छ, मतलब 9वटा मध्ये म 3जनाको तिन तिन गरी तिन तिनजनाको म कमिटी बनाउँदैछु होइन, तिन तिनजनाको कमिटी बनाउँदैछु होइन, ठिक छ नि। ओके, कमिटी अफ 3 मतलब एउटा कमिटी 3जना मान्छे छ। ओके, त 9वटा जम्मा 9वटा मान्छे छ र त्यो 9वटा मान्छेमध्ये म 3टा मान्छे एक एक ठाउँमा राख्छु, कम्बिनेसन बनाउँछु, हो त्यसरी टोटल कम्बिनेसन यति आउँछ। अब कसरी आउँछ साथीहरू, यो तपाईँलाई म देखाइसकेको छु क्या थ्योरीमा, यसरी कसरी क्यालकुलेट गर्ने हो, त्यति आउँछ होइन, यति आउँछ। फर्स्टमा के भनेको छ अल प्रोफेसर, त अल प्रोफेसर तिनटै प्रोफेसर हुनु पऱ्यो, पी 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 प्रोफेसर हुनु पऱ्यो, ठिक छ नि। त प्रोफेसर कतिवटा छ, किनकि हामीले यो निकाल्नु पऱ्यो नि। अब तिनटै प्रोफेसर हुनु पऱ्यो भने त्यो तिनवटा प्रोफेसर कसरी एरेन्ज गर्ने, अब मलाई तिनवटा एरेन्ज गराउँछु त कसरी एरेन्ज गर्ने, त्यो यो number of ways to choose या कि कम्बिनेसन, ठिक छ नि। ओके, त मसँग चारवटा जम्मा चारवटा प्रोफेसर छ र मलाई तिन तिनवटामा एरेन्ज गर्नु छ, कसरी एरेन्ज गर्ने, number of ways to choose त ठिक छ, के हुन्छ ठिक छ। अब त यो कम्बिनेसनलाई फर्मुला भयो, एन्सर आयो भने हाम्रो 4। ओके, त probability of all professor, the number of ways to choose 4 upon total combination, त्यति हाम्रो प्रोभाबिलिटी आयो न। ओके, अब अर्को नम्बर के भन्छ, अर्को नम्बरको अर्को स्लाइडमा छ, ठिक छ। 1 साइन्टिस्ट एन्ड 2 डक्टर्स, ठिक छ नि, 1 साइन्टिस्ट र 2 डक्टर्स। ओके साथीहरू हेर्नुहोस् यहाँ 1 साइन्टिस्ट र 2 डक्टर, ठिक छ नि, हो ठिक छ। ओके, त साइन्टिस्ट कतिवटा छ, तिनवटा जम्मा साइन्टिस्ट छ र एउटा साइन्टिस्ट चाहिएको हो, त 3 कम्बिनेसन सी। साथीहरू यस्तो केस आएपछि नि तलमा 1 आउँछ भने यहाँ यदि तलकोमा 1 आयो भने सेम हुन्छ कि भ्यालु, यहाँको भ्यालु सेम हुन्छ, यहाँ सेम हुन्छ, यदि क्यालकुलेट गर्नुहुन्छ भने सेम आउँछ कि भ्यालु हो। यहाँ 2 छ भने यहाँ 2 छ भने यहाँ सेम छ भने 1 आउँछ, ठिक छ नि। ओके, 1 छ भने यो आउँछ, रिपिट हुन्छ, या कि सेम सेम छ भने 1 आउँछ, ठिक छ नि। ओके, यो के हो त कम्बिनेसन कुरा भयो होइन, ठिक छ। 1 साइन्टिस्ट र 2 डक्टर त के अब कसरी एरेन्ज गर्ने, number of way to choose अब कसरी चुज गर्ने, यो त टोटल त कम्बिनेसन भइहाल्यो 84 होइन। अब number of ways to choose 1 scientist and 2 doctor, साथीहरू कम्बिनेसनमा मल्टिप्लिकेसन रुलमा कन्डिसन टु एप्लाई मल्टिप्लिकेसन रुलमा म त्यहाँ भनेको थिएँ कि जब कम्बिनेसन हुन्छ नि, मतलब कम्बिनेसनमा मल्टिप्लाई युज गर्ने हो कि नै। थ्योरीमा म भनेको थिएँ कि मल्टिप्लिकेसन जब कम्बिनेसन छ भने त्यतिखेर मल्टिप्लिकेसन युज गर्नुपर्छ न, त्यो म भनेको थिएँ हो। 3 into 3 upon 84 यति आउँछ नि प्रोबाबिलिटी, ठिक छ नि, एकदम मस्तै क्लियर भयो। सेकेन्ड नम्बर, यो सेकेन्ड नम्बरवाला क्वेसन यो पनि क्लियर भयो न। अब third number question, one of each kind, मतलब यो के हुन्छ, साइन्टिस्ट, डक्टर र प्रोफेसर मध्ये तिनटै हुनु पऱ्यो कि, मतलब एउटा एउटा तिनटै हुनु पऱ्यो, तिनटै किसिमको मान्छे हुनु पऱ्यो, ठिक छ त। Okay, one of each kind, ठिक छ नि, वान अफ इच काइन्ड केही छैन, वान साइन्टिस्ट, वान डक्टर, ठिक छ, वान प्रोफेसर। अब साथीहरू तिनवटा साइन्टिस्ट छ, दुईवटा डक्टर छ, वान चारवटा प्रोफेसर छ न, र एउटा एउटा लिनु छ हो। त तलमा वान आउँदैछ नि, यहाँ वान आउँदैछ, वान आयो कि सेम भयो के, वान आयो भने यो माथिको बराबर माथिसँग बराबर हुन्छ, ठिक छ नि। त के छ यहाँ बराबरमा, के छ 3 2 4, ठिक छ नि। त मल्टिप्लाई हुन्छ यहाँ, अब कम्बिनेसनमा मल्टिप्लाई हुन्छ न, ओके। त 3 2 4 त 24 आयो, ठिक छ नि। Number of way to choose one of each kind, okay, त ठिक छ। अब probability of one of each kind कति छ यहाँ, टोटल कम्बिनेसन यति हुनु पऱ्यो 20, मतलब डिजायर कम्बिनेसन 24 छ, अपन टोटल कम्बिनेसन 84 छ, त क्यालकुलेट गरेर यति आयो हाम्रो एन्सर न, ठिक छ, ओके। अब 4 number, one professor and two other, त वान प्रोफेसर त आइहाल्यो नि, वान प्रोफेसर, ठिक छ साथीहरू, वान प्रोफेसर, ठिक छ, वान प्रोफेसर र टु अदर एउटा छ, चारवटामा एउटा एउटा हुन्छ भने सेम 4, ओके। त टु अदर्स, ठिक छ नि, टु अदर्स त दुईवटा, त के छ यहाँ प्रोफेसर आइसक्यो यहाँ, ठिक छ नि, प्रोफेसर हाम्रो आइसक्यो यहाँ, साइन्टिस्ट र डक्टर मध्ये दुईवटाबाट हुनु पऱ्यो न, त ठिक छ, तिनवटा साइन्टिस्ट, ठिक छ, दुईवटा डक्टर, त जम्मा कति भयो त 5, 5 भयो नि, 5। हामीसँग छ एउटा पाँचवटा जना, टोटल मान्छे 5 छ र त्यो दुईवटा कम्बिनेसन बनाउँछ, ठिक छ नि, 5 मध्ये दुईवटा कम्बिनेसन बनाउँछ, ठिक छ नि, ओके। त यसरी हुन्छ कम्बिनेसन फर्मुला। 3 कहाँबाट आयो, 5 माइनस 2 3 हुन्छ नि, ओके। यसरी सोल्भ गरेर 10वटा कम्बिनेसन आउँछ, ठिक छ नि, ओके। त P 1 professor and 2 others त कति छ 10, यो छ नि एउटा कम्बिनेसन, यो कम्बिनेसन र यो कम्बिनेसन मल्टिप्लाई हुन्छ, त ठिक छ, त 4 इन्टु 10 अपन 84, यति हाम्रो एन्सर आयो, ठिक छ नि, ओके। नो साइन्टिस्ट मतलब 5 नम्बरको नो साइन्टिस्ट, ठिक छ, ओके। त नो साइन्टिस्ट, ठिक छ। त 3 committee of doctor and professor, ठिक छ नि, साइन्टिस्ट छैन भने तब डक्टर र प्रोफेसर बन्नु पऱ्यो नि तिनवटा कमिटी, ओके। त डक्टर प्लस प्रोफेसर कति छ यहाँ, 2 प्लस 4 6, ठिक छ, 6वटा 6 भयो, टोटल पर्सन 6 भयो, okay. Number of ways to choose 3 people from doctor and professor, त 6वटा मध्ये 3टा बनाउनु पऱ्यो न, त 6वटा मध्ये 3टा कम्बिनेसन बनाउनु पऱ्यो मलाई, त यसरी फर्मुला युज गरेर यति आउँछ आन्सर हाम्रो, आउँछ कि नै आउँछ यति। अब प्रोबाबिलिटी नो साइन्टिस्ट कति छ यहाँ, यो 20, टोटल यति number of combination, number of ways to choose 20 आयो अपन 84, त्यति हाम्रो प्रोबाबिलिटी आयो न, okay. 6 number questions, at least one doctor, at least one doctor साथीहरू। अब टोटल कम्बिनेसन मध्ये न, मतलब टोटल कम्बिनेसनको प्रोबाबिलिटी 1 छ न, म त्यो मध्ये म एटलिस्ट वान मतलब नो डक्टर घटाइदिएपछि एटलिस्ट वान डक्टर त आउँछ, आउँछ नि, आउँछ, okay. Okay, at least one doctor मतलब के, 1 माइनस नो डक्टर, त ठिक छ नि, ओके। 3 committee of scientist and professor, यो साइन्टिस्ट र प्रोफेसर डक्टर छैन, डक्टर छैन, ओके। त 4 प्लस 3 7, ओके। त नम्बर कम्बिनेसन कति भन्छ यहाँ, 7वटा मध्ये 3टा मलाई चुज गर्नु छ, त कति कम्बिनेसन बन्छ यहाँ, 35। अब कसरी बन्छ साथीहरू, यहाँ क्यालकुलेट गरेर यति आउँछ के, 35। त P at least one doctor, त 1 माइनस पी नो डक्टर, 35 माइनस 84 आयो नि यति, ठिक छ नि, okay. 14 number question, okay. A box contain 1 red, ठिक छ, 1 रेड, 2 व्हाइट बल्स, ठिक छ, 2 व्हाइट बल्स, ठिक छ, and another box contain 2 red र 3 व्हाइट बल्स, ठिक छ, okay. A ball is drawn from each box, मतलब प्रत्येक बक्सबाट एउटा एउटा बल निकाल्यो, ठिक छ, ओके। फर्स्टमा निकाल्यो, सेकेन्डमा निकाल्यो, okay. Find the probability that the both white, okay साथी हेर्नुहोस्, बोथ व्हाइट बनेको छ न, त पी फर्स्ट व्हाइट, ठिक छ, कति हुन्छ यहाँ, फर्स्ट मतलब फर्स्ट बक्स नि, फर्स्ट बक्सबाट निकालेको हो, सेकेन्ड मतलब सेकेन्ड बक्सबाट निकालेको हो, ठिक छ नि। ओके, त्यो पी फर्स्टमा व्हाइट कति छ यहाँ? 2/3 हुन्छ, 2 अपन टोटल 3, यो 2/3 छ नि, 2/3 टोटल छ नि। ओके, 3 2 5, 3 + 2 5, यसमा सेकेन्ड बक्समा टोटल 5 छ, फर्स्टमा टोटल 3 छ। ओके, त पी सेकेन्डमा मतलब सेकेन्ड बक्सबाट व्हाइट कति छ यहाँ? त 3/5। ओके, त बोथ व्हाइट बोथ छ यहाँ, त बोथमा मल्टिप्लिकेसन रुल युज हुन्छ त ठिक छ। त 2/3 इन्टु 3/5 त्यति आयो हाम्रो एन्सर। ओके, बोथ रेड, त बोथ रेड, त फर्स्टमा रेड कति छ एउटा? 1, 1/3। ओके, सेकेन्ड रेडमा त 2/5। ओके, दुइटालाई मल्टिप्लाई गर्नुपर्छ, बोथ छ भने। ओके, आयो एन्सर। डिफ्रेन्ट कलर के छ? डिफ्रेन्ट कलर मतलब के? दुइटा केस आउँछ यहाँ अब, फर्स्टमा रेड सेकेन्डमा व्हाइट, या कि फर्स्टमा व्हाइट सेकेन्डमा रेड। ओके, दुइटा केस आइरहेको छ यहाँ, अरवाला छ, अर छ भने मल्टिप्लिकेसन युज हुन्छ, ठिक छ नि। र योमा मल्टिप्लाई युज हुन्छ, ठिक छ नि। किन एन्ड छ नि यहाँ यो दुइटामा, यो र यो, यो र यो। ओके, योमा मल्टिप्लाई र योमा दुइटालाई एड हुन्छ टोटल लास्टमा, ठिक छ। त probability of different colour, okay, first red second white, first white second red, ठिक छ, यति आयो, ठिक छ नि। यो दुइटा एड हुन्छ, आन्सर आयो नि हाम्रो, आन्सर आयो नि, ठिक छ। अब सेम कलरको प्रोबाबिलिटी अफ सेम कलर न, प्रोबाबिलिटी अफ, ठिक छ, प्रोबाबिलिटी अफ सेम कलर, ठिक छ, केही छैन। सेम कलर मतलब दुइटै व्हाइट, दुइटै व्हाइट या कि दुइटै रेड, दुइटा केस छ यहाँ, छ नि यहाँ, या कि दुइटै व्हाइट या कि दुइटै रेड, अर छ यहाँ, अर छ यहाँ, अर छ, अर मतलब एडिसन, ठिक छ नि, अर मतलब एडिसन। ओके, त पी सेम कलर के छ हेरौँ, बोथ व्हाइट अर छ त बोथ रेड, ठिक छ नि, या कि यो या कि यो, दुइटामा कुनै एउटा, ओके प्लस आयो बिचमा, त ठ्याक ठ्याक यो एड हुन्छ। अब के आयो त हाम्रो टोटल प्रोबाबिलिटी आयो न, यो के भन्छ यो 4 नम्बर क्वेसन पनि भयो न, ठिक छ, भयो। 5 नम्बरमा नो रेड, नो रेड मतलब के, दुईटा छ, रेड छ व्हाइट छ, त नो रेड भनेको छ, त म व्हाइट घटाइदिन्छु भने यदि दुइटै व्हाइट भयो भने के हुन्छ, नो रेड आउँदैन, आउँछ। त प्रोबाबिलिटी अफ नो रेड के छ यहाँ, प्रोबाबिलिटी अफ बोथ व्हाइट छ नि, बोथ व्हाइट भन्नुमा र नो रेड भन्नुमा त उस्तै हो नि, हो कि नै? हो, त बोथ व्हाइट म निकालिसकेको छु नि, किन यहाँ अलरेडी साथीहरू म निकालिसकेको छु कि, त्यही भएर म यहाँ इक्वेट गरिदिएँ के हो। त बोथ व्हाइट त 0.4, ठिक छ। एटलिस्ट वान रेड, साथीहरू टोटल प्रोबाबिलिटी मध्ये म नो रेड घटाइदिन्छु भने एटलिस्ट वान रेड आइदिन्छ। ओके, त 1 माइनस नो रेड, त्यहाँ नो रेड छ नि, यहाँ कहाँ छ नो रेड, नो रेडको त्यहाँ निकालेको छु यहाँ, केही छैन। त प्रोबाबिलिटी नो रेड छ यहाँ, नो रेड, नो व्हाइटमा त नो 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 बोथ व्हाइटमा त नो रेड। ओके, हाम्रो एन्सर आयो न, ठिक छ। 15 नम्बर, अर्न, अर्न मतलब कलस, बेसल, कलस हुन्छ, अर्न मतलब कलस, बेसल। ओके, ठिक छ नि। हामीसँग दुईटा अर्न छ, एउटा एउटा दुईटा, 5टा रेड 3टा ग्रिन, यसमा 4टा रेड 2टा ग्रिन छ, ठिक छ। म आर रेड मान्दैछु, जी ग्रिन मान्दैछु, ठिक छ नि। र दुईटा म निकालेँ के, योबाट दुईटा, एकपल्टमा म दुईटा निकाल्छु के प्रत्येक अर्नबाट, योबाट म दुईटा निकालेँ, योबाट म दुईटा निकालेँ, त 2 फ्रम इच। ओके, त कतिवटा मार्बल हुन्छ मसँग, 4 एट वान टाइम, मतलब एकपल्टमा मलाई 4वटा मार्बल हुन्छ। ओके, केही छैन, ठिक छ। अब भनिरहेछ calculate the probability that all red, ठिक छ, के छ यहाँ अल रेड, त पहिलो कलसबाट, कलस वानबाट के छ यहाँ, फर्स्ट रेड के छ 5 अपन टोटल 8, सेकेन्ड रेड त एक कम हुन्छ नि, त 4 अपन 7, ठिक छ। त 2 रेड यहाँ जुन यो 1 छ नि, यो 1 डिनोट गर्दैछ यो के फर्स्ट नम्बर भेसलको। ओके, त 2 रेड फ्रम 1, ओके मल्टिप्लाई गर्छु अब यो, त्यति आयो हाम्रो एन्सर। अब यो फ्रम अल रेड त के हुन्छ, सेकेन्ड अर्नबाट पनि रेड आउँछ नि त। ओके, त फर्स्ट रेड R2 भनेको यो भेसल त्यो अर्न 2बाट, ओके 4/6 छ नि यहाँ, 4/6। ओके, सेकेन्ड अर्नबाट सेकेन्ड रेड 3 त 4, अब 4 अब एक निकालिसकेको छु भने के हुन्छ 3 3/5। ओके, एक कम हुन्छ यहाँ 5मा, यो दुइटालाई मल्टिप्लाई गरेर यति आउँछ न। ओके, त अल रेड मतलब This and this, यहाँ त अरवाला सिचुएसन आउँदैन, आउँदैन नि, दुइटै मिलेर आउँछ नि। ओके, त पी अल रेड यो प्लस यो आयो नि, आयो नि। यहाँ के छ, यहाँ साथीहरू मिसेको छ कि यहाँ इन्टु हुन्छ कि, ठिक छ नि, इन्टु हुन्छ यहाँ, this into this, त ठिक यति आयो, आयो नि, ठिक छ। सेकेन्ड नम्बर अल ग्रिन, त अल ग्रिन भनेको साथीहरू यहाँ अल रेडमा जसरी निस्क्यो नि त त्यसरी तपाईँहरू यहाँ अल ग्रिनबाट त्यसरी अल ग्रिन पनि निस्किहाल्छ होइन, सेम एज वान, एक नम्बर जस्तै निस्किन्छ। अब तपाईँहरू यो आफै सोल्भ गर्नु होला, यसको एन्सर यति आउँछ, ठिक छ नि। Okay, three groups of children, ठिक छ, first group, second group, third group. के भन्छ, बीलाई म बोइज मान्दैछु, जीलाई म गर्ल्स मान्दैछु, ठिक छ। फर्स्टमा ग्रुपमा बोइज वान भनेको म फर्स्ट ग्रुपलाई डिनोट गर्दैछु, 2 second group, 3 second group, okay third group. त बोइज छ 2 1 3 4 1 5, ठिक छ, बोइज भयो। 1 from each group at a time, मतलब प्रत्येक ग्रुपबाट म एउटा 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 चाइल्ड म निकाल्छु, ठिक छ नि। 1 child is selected from each group, ठिक छ, प्रत्येक ग्रुपबाट म एउटा एउटा चाइल्ड निकाल्छु, ठिक छ नि। Okay, find the probability of selecting all boys. अब साथीहरू अल बोइज, योमा बोइज कति हुन्छ, 2/3, योमा 3/7, योमा 1/6। ओके, अल बोइज मतलब मल्टिप्लाई गर्छु, अब गर्छु मल्टिप्लाई अल बोइज, ठिक छ नि। अल बोइज मल्टिप्लाई, एडिसन त हुँदैन, अरवाला सिचुएसन छैन, यो र यो र यो यस्तो सिचुएसन छ, एन्डवाला सिचुएसन छ, एन्डवाला सिचुएसनमा मलाई मल्टिप्लाई गर्नु पर्यो, त ठिक छ, त्यही आन्सर। अल गर्ल्स त्यसरी नै 1/3 फर्स्टबाट, सेकेन्ड ग्रुपबाट 4/7, थर्ड ग्रुपबाट 5/7, त ठिक छ नि। अल गर्ल्सलाई मल्टिप्लाई गर्छु म, ठिक छ नि, त्यति हाम्रो प्रोबाबिलिटी, ठिक छ। ओके, अब 1 boy and 2 girls, ठिक छ नि, third number question, 1 boy and 2 girls, ठिक छ साथीहरू, 1 boy and 2 girls साथीहरू। अब डिफ्रेन्ट केस हुन्छ कि यहाँ, डिफ्रेन्ट केस पाउँछ कि यहाँ अब, त ठिक छ, 1 boy 1 girl 1 girl, त 2 गर्ल्स आयो नि फर्स्ट नम्बर केसमा। अब सेकेन्डमा बी नम्बर ग्रुप 1मा 1 गर्ल, ग्रुप 2बाट 1 बोय, ग्रुप 3बाट 1 गर्ल। अब सीमा ग्रुप 1बाट 1 गर्ल, ग्रुप 2बाट 1 गर्ल र ग्रुप 3बाट 1 बोय, मतलब तिनवटा कम्बिनेसन बनिरहेको छ यहाँ, ठिक छ नि। This or this or this, लास्टमा एड गर्ने त अर छ भने एड हुन्छ नि, ओके। यसमा मल्टिप्लाई हुन्छ यो र यो र यो, यसमा मल्टिप्लाई हुन्छ र यो र यो, this or this or दिसमा add हुन्छ, ठिक छ। ओके, त फर्स्ट नम्बरको प्रोबाबिलिटी बी र this and this, okay, त मल्टिप्लाई भयो यति आयो, ठिक छ नि। अब साथीहरू यो छ नि, यो 2/3 यहाँबाट आएको छ कि यहाँबाट आएको छ, बुझ्नुभयो नि। यो प्रोबाबिलिटी कसरी अब तपाईँहरू निकालिहाल्नुहुन्छ, ठिक छ, केही छैन टेन्सन। बीमा यति आयो, सीमा यति आयो न, this or this or this addition हुन्छ नि, आयो नि एन्सर, क्यालकुलेटर यति आउँछ कि answer. Okay, P A or B or C, मतलब A or B or C मतलब के डिनोट गर्दैछ, 1 boy and 2 girls, okay. 17 number question, okay ठिक छ। सर्टेन टाइपको मसिन छ, ठिक छ, काम गर्न छोड्छ, ब्रेकडाउन काम गर्दैन, in the first month of preparation यति छ, यति प्रोबाबिलिटी छ काम नगर्ने, एउटा मसिनको प्रोबाबिलिटी यति छ कि त्यो काम गर्दैन, ठिक छ नि। ओके, त बी मतलब ब्रेकडाउन not working, र यहाँले म not breakdown मतलब वर्किङको डिनोट गर्दैछु, ठिक छ नि। ओके ठिक छ, मसँग दुईवटा मसिन छ, ठिक छ, which same टाइममा इन्स्टल गरेको छ। फाइन्ड प्रोबाबिलिटी त at the end of first month, okay first मन्थको अन्तमा के हुन्छ त, बोथ मसिन दुइटै मसिन काम गर्न छोड्छ, ठिक छ नि। ओके, त केही छैन, ओके केही छैन। त मसिन दुईवटा मसिन छ, ठिक छ, दुईवटा मसिन छ, एउटा ब्रेकडाउन या कि मसिन 1 ब्रेकडाउन, B1 मतलब breakdown of machine 1, N1 मतलब working of machine 1, B2 मतलब ब्रेकडाउन अफ मेसिन 2, N2 मतलब not working मतलब not breakdown of machine 2। Okay, त ठिक छ। त के भनेको छ यहाँ फर्स्टमा, both machines have broken down, मतलब दुईवटै मसिन ब्रेकडाउन भइसकेको छ न, त्यही भन्दैछ नि। ओके साथीहरू, हामीले दिएको छ यहाँ प्रोबाबिलिटी दिएको छ नि, यहाँ 0.1%, 0.1 ब्रेकडाउन मतलब काम गर्दैन, यति प्रोबाबिलिटी दिएको छ, यति काम गर्दैन। अब काम नगर्ने प्रोबाबिलिटी दिएको छ, त काम गर्ने प्रोबाबिलिटी त निस्किँदैन, टोटल वान हुन्छ र माइनस 0.1 यो यति काम गर्ने प्रोबाबिलिटी आयो न, त ठिक छ। ओके, ठिक छ। Probability of breakdown 1 equal to probability of breakdown 2, यो त प्रोबाबिलिटी ब्रेकडाउन त दुईवटा मसिनको हो नि। ओके, नन ब्रेकडाउन र नन ब्रेकडाउन 2 को 1 को र 2 को पनि के हुन्छ त नन वर्किङको not ब्रेकडाउनको त प्रोबाबिलिटी सेम नै हुन्छ नि। ओके, यो त प्रोबाबिलिटी दुईवटाको सेम भएन। अब भन्दैछ both have broken down, probability कति हुन्छ न। ओके, ठिक छ। त्यो फर्स्ट मसिनको ब्रेकडाउन प्रोबाबिलिटी यति, सेकेन्ड मसिनको ब्रेकडाउन प्रोबाबिलिटी यति, त both breakdown both multiplication rule this and this, ठिक छ, एन्सर आयो। Second number none have broken down मतलब दुइटै काम गर्दैछ, ठिक छ नि, दुइटै काम गर्दैछ। त नो ब्रेकडाउन दुइटै काम गर्दैछ मतलब त पी फर्स्ट प्रायोरिटी 0.9 र सेकेन्ड पनि दुइटै 0.9, दुइटैको सेम छ, नन ब्रेकडाउन प्रोबाबिलिटी। ओके, त मल्टिप्लाई गर्छु, आउँछ answer. Third number just one machine has breakdown, दुईवटा मध्ये एउटा ब्रेकडाउन प्रोबाबिलिटी कति छ? दुई साथीहरू यहाँ दुईवटा केस हुन्छ नि, या कि पहिलो मसिन ब्रेकडाउन हुन्छ दोस्रो चल्छ, या कि पहिलो फर्स्टै मसिन ब्रेकडाउन हुन्छ या कि दोस्रो चलिराखेको हुन्छ, यस्तो हुन्छ नि, दुईवटा केस हुन्छ, या कि this or this or वाला आउँछ, एडिसन हुन्छ लास्टमा, हो कि नै? ओके, त ठिक छ। प्रोबाबिलिटी ओके, या कि यो यो या कि यो, र यो यसमा के हुन्छ त मल्टिप्लाई हुन्छ त। Okay, probability of N1 B2, ठिक छ, equal to probability of B1 N2, probability same हुन्छ साथीहरू, यहाँ छ नि सेम छ नि प्रोबाबिलिटी। ओके, त के हुन्छ यहाँ this into this equal to this into this, यसको केसमा ठिक छ, 0.1 इन्टु 0.9 यति आयो हाम्रो न, यति आयो। त probability of just one breakdown त this plus this दुइटैको यस्तो यो प्रोबाबिलिटी छ, दुइटै एड हुन्छ नि यहाँ, यति आयो नि एन्सर, ठिक छ नि, आयो एन्सर, ठिक छ। फोर्थ नम्बर के हुँदैछ, at least one have broken down, at least एउटा ब्रेकडाउन भएको छ कि यहाँ थर्डमा के थियो त just one has broken down, यसमा के भन्दैछ एटलिस्ट वान मतलब एउटा काम नगरेको हुनुपर्छ, या कि दुइटै काम गर्दैन या कि दुइटा मध्ये एउटा काम गर्दैन, ठिक छ नि। ओके, त केही छैन। त्यो एटलिस्टवाला एटलिस्ट वानवाला साथीहरू हामीहरू धेरैपल्ट सोल्भ गरिसकेका छौँ होइन। टोटलबाट एटलिस्ट वान भनेको छ भने त्यसको जस्ट अपोजिट गर्ने, मतलब बोथ के छ यहाँ नो ब्रेकडाउन, जुन खोजिरहेको छ नि नो अन वान ब्रेकडाउन मतलब काम नगर्ने, त ठिक छ नि, त काम गर्ने म टोटलबाट काम गर्ने घटाइदिन्छु भने काम नगर्ने त आइहाल्छ नि। Okay, one minus no breakdown के छ यहाँ छ नि, यहाँ नो ब्रेकडाउन 0.81 छ नि, यहाँ 0.81 कहाँबाट आयो, 0.81 छ नि यहाँ, नो ब्रेकडाउन छ नि, none have broken down, no breakdown means all are working छ नि यहाँ आयो नि, ठिक छ। 18 number question, events A and B are such that, ठिक छ, यति दिएको छ, बी दिएको छ, यो मतलब मल्टिप्लिकेसन हुन्छ हामीलाई थाहा छ। ओके, ठिक छ नि, इन्डिपेन्डेन्ट छ मतलब असर पारिरहेको छैन। ओके, यो भन्छ फाइन्ड गरौँ न त, ठिक छ, इन्डिपेन्डेन्ट छ, ठिक छ, ठिक छ नि। ओके, त पी इन्टरसेक्सन भनेको छ त इन्टरसेक्सनमा मल्टिप्लाई हुन्छ नि साथीहरू, त मल्टिप्लाई पनि यहाँ, ठिक छ नि। सेकेन्ड के भन्छ युनियन भन्दैछ, युनियन त ठिक छ, युनियन त पिए प्लस पिबी माइनस घटाउनुपर्छ नि, यो फर्मुला आउने जेनरल फर्मुला थ्योरीमा त पढिसकेका हो नि। ओके, त्यो छ एन्सर। थर्डमा के छ यहाँ पिए इन्टरसेक्सन बी कम्प्लिमेन्ट, ठिक छ साथीहरू, यो साइन हट्छ भने यहाँ मल्टिप्लाई आउँछ, ठिक छ, ठिक छ। पिए छँदैछ यहाँ, इन्टु छँदैछ यहाँ, र यो मतलब के भयो समथिङको कम्प्लिमेन्ट मतलब के भयो 1 minus that value. Okay, 1 minus this 0, priority B कति छ यहाँ छ नि, यति आयो नि, आयो नि एन्सर। अब फोर नम्बर के भन्दैछ A complement intersection B complement न, त के हुन्छ साथीहरू यो मल्टिप्लाई, ठिक छ, यो यहाँ छ, यो यहाँ छ, ठिक छ, यो र यो त ठिक छ, यो यहाँ छ, यो मतलब 1 माइनस this, यो हामी निकालिसकेको छौँ यहाँ, ठिक छ नि, ठिक छ, निकालिसकेको छु यहाँ, ठिक छ नि, ठिक छ, यो क्यालकुलेट गरेर यति आउँछ, आयो नि answer. 19 number, the probability that I have to wait at a traffic lights on the way to college is this much, मतलब वेटिङ गर्ने जब के भन्छ क्वेसनमा, जब बिहान कलेज जान्छ नि, बिहान कलेज जान्छ नि त वेटिङ गर्ने प्रोबाबिलिटी यति छ के, ठिक छ, त वेटिङ डब्लु वेटिङ डिनोट गर्दैछ र यो मतलब नोट वेटिङ, ठिक छ, त प्रोबाबिलिटी वेटिङ दिएको छ त नोट वेटिङ म निकालिहाल्छु नि, चल ठिक छ। ओके, त के भन्दैछ साथीहरू यहाँ क्वेसनमा, find the probability that On two consecutive morning, दुईवटा मर्निङमा I have to wait at least one morning. Okay, at least भनेको छ, यसको मतलब के भयो? या कि दुई दिन मध्ये म एक दिन वेट गर्छु या कि दुईटै दिन वेट गर्छु, त्यो भनेको हो। ठिक छ। त waiting at least one morning त के छ यहाँ? फर्स्ट डे वेटिङ गर्छु, सेकेन्ड डे वेटिङ गर्दिनँ, फर्स्ट डे वेटिङ गर्दिनँ, सेकेन्ड डे वेटिङ गर्छु, या कि दुइटै दिन वेटिङ गर्छु, त्यो हो नि। हो साथीहरू, त्यहाँ तिनवटा केस आइरहेछ, त्यो तिनवटा केसमा त गाह्रो हुन्छ नि यहाँ। त त्यसै साथीहरू एटलिस्ट वान भन्छ भने त्यसको जस्ट अपोजिट निकाल्ने र वानबाट सबट्र्याक्ट गरिदिने, ठिक छ। Not waiting, not waiting, यो घटाइदिन्छु भने त वान डे वान वेटिङ आइहाल्छ नि, वान वेटिङ आइहाल्छ नि। Okay, probability of waiting at least one morning equal to what? 1 minus P of not waiting. Not waiting घटाइदिन्छु भने वेटिङ आइहाल्छ। ओके, ठिक छ। टु कन्सिक्युटिभ मर्निङको ओके, this and this छ नि यहाँ, अनि एन्सर 20 नम्बर। हेर्नु साथीहरू, तिनवटा स्टुडेन्ट छ एबिसी र त्यसको प्रब्लम सोल्भ गर्ने चान्स यति छ, 2 3 5 छ, ठिक छ। ओके, र तिनटै इन्डिपेन्डेन्टली क्वेसन सोल्भ गर्छ, ठिक छ, ठिक छ, इन्डिपेन्डेन्टली क्वेसन सोल्भ गर्छ, ठिक छ। All of them try to solve the problem, okay, ठिक छ। अब फर्स्टमा के भन्दैछ, all of them solve the problem, कति प्रोबाबिलिटी हुन्छ कि तिनटै सोल्भ गरिदिन्छ प्रब्लम, ओके, त ठिक छ, केही छैन। यो हाम्रो चान्स अफ सोल्भिङ दिएको छ न, त ठिक छ। इन्डिभिजुअल प्रोबाबिलिटी अफ सोल्भिङ त पिए टोटल चान्स भने यति छ। टोटल चान्स कति हो हाम्रो? 5 3 8 2 10, 10 टोटल चान्स हो र ए को चान्स कति छ? 2 छ। के हुन्छ त? Probability of A, chance of solving of A के छ त? 2/10 त 0.2। त्यस्तै गरी बीको 3/10, यहाँबाट 3, ठिक छ। त्यस्तै गरी सीको त 5/10, त्यति हाम्रो चान्स अफ सोल्भिङ आयो, ठिक छ नि, चान्स अफ सोल्भिङ आयो, ओके, चान्स अफ सोल्भिङ आयो। त्यस्तै गरी individual probability of not solving, ठिक छ नि, त के हुन्छ यहाँ? सोल्भिङ यति छ, घटाइदिन्छु भने नो सोल्भिङ हुन्छ नि, एउटा एकबाट घटाइदिन्छु भने नो सोल्भिङ आउँछ नि, हो, त्यति हाम्रो आयो एन्सर not सोल्भिङको, ठिक छ। ओके, त first number question, all of them solve, all of देमको solve गर्छ भने त यो र यो र यो मल्टिप्लाई गर्नुपर्छ, एडिसन त हुँदैन नि, हुँदैन एडिसन, कसरी हुन्छ एडिसन? तिनटैको म लिइरहेको छु के, त्यो अल सोल्भ हुँदैन, एडिसन हुँदैन, मल्टिप्लाई हुन्छ, ठिक छ। None of them solve the problem, मतलब कोही सोल्भ गर्दैन, त्यो यसको म मल्टिप्लाई गर्छु अब, छ नि यहाँ। Is solving independent, मतलब आफैमा इन्डिपेन्डेन्टली सोल्भ गर्दैछ क्या। अब फर्स्ट क्वेसन भयो, सेकेन्ड क्वेसन भयो, थर्ड क्वेसन भयो, ठिक छ नि। One of them solve the problem, मतलब तिनवटा मध्ये एउटा सोल्भ गर्छ क्वेसन होइन, त्यसको प्रोबाबिलिटी कति हो न त, ठिक छ साथीहरू। One of them solve the problem मतलब के, तिनवटा मध्ये एउटा सोल्भ गर्छ, या कि तिनवटा मध्ये बी सोल्भ गर्छ, या कि तिनवटा मध्ये सी सोल्भ गर्छ। This or this or this, or छ, अर मतलब के एडिसन हुन्छ यहाँ, अब अर आयो भने एडिसन हुन्छ न त, ठिक छ। त P only A, A solve गर्छ, बी सोल्भ गर्दैन, सी सोल्भ गर्दैन, बी कम्प्लिमेन्ट त त्यही हो नि, ओके, त्यहाँ हाम्रो यति आउँछ आन्सर। त्यस्तै गरी बीको सोल्भ गर्छ त बी सोल्भ गर्छ र ए र सी सोल्भ गर्दैन, त्यति आउँछ आन्सर प्रोबाबिलिटी। यो चाहिँ यहाँबाट कि यहाँबाट, यहाँबाट सी मात्र सोल्भ गर्छ, ए र बी गर्दैन, त्यति आउँछ प्रोबाबिलिटी हाम्रो, मल्टिप्लाई गरेर, ठिक छ। अब total probability one of them solve the problem, या कि दिस या कि दिस या कि दिस, त्यो त तिनवटाले एड गर्नुपर्छ नि, या कि यो आउँछ या कि यो आउँछ या कि यो आउँछ, त तिनवटा एड गर्छु म, आयो एन्सर। ओके, यो 3 नम्बर भएन, वान अफ सोल्भ। 4 number, two of them solve the problem, दुईवटा सोल्भ गर्छ के, तिनवटा मध्ये दुईवटा सोल्भ गर्छ। त यहाँ पनि अब डिफ्रेन्ट केस हुन्छ के छ नि, यहाँ तिनवटा मध्ये दुईवटा सोल्भ गर्दैछ, तिनवटा मध्ये दुईवटा सोल्भ गर्दैछ, तिनवटा मध्ये दुईवटा सोल्भ गर्दैछ, छ नि तिनवटा case, this or this or this, लास्टमा अर, लास्टमा एडिसन हुन्छ, तिनटैको एड हुन्छ, त ठिक छ। ओके, त फर्स्ट दुईवटा सोल्भ गर्छ, यो गर्दैन, यो भ्यालु कहाँबाट आएको हो, यहाँबाट आएको हो, ठिक छ। सोल्भ गर्दैन, गर्छ गर्छ, सोल्भ गर्छ, गर्दैन, गर्छ, यति आयो प्रायोरिटी। त two of them solve the problem मतलब तिनटैको एड हुन्छ, किन त अर छ यहाँ, अर छ यहाँ, अर एड हुन्छ यहाँ, ठिक छ। यो भयो 4 नम्बर। अब 5 number, at least two of, ठिक छ नि, at least two of them solve the problem, ठिक छ नि, two of them solve the problem at least. हेर्नु साथीहरू, यहाँ एक्ज्याक्टली भनेको छ कि टु अफ दुईवटा गर्नै पर्यो सोल्भ। यहाँ के भन्दैछ, एटलिस्ट टू, मतलब तिनवटा भए नि हुन्छ, लेकिन दुईटा हुनै पर्यो, त्यही भनेको छु क्या। At least two of them solve the problem. Okay छैन साथीहरू, फेरि यहाँ दुईवटा के एटलिस्ट टू त के छ यहाँ तिनटै सोल्भ गर्न सक्छ या कि दुईवटा मात्र सोल्भ गर्छ, त्यो हो नि। Okay, probability of at least two के छ, अल थ्री अर मतलब एडिसन ओन्ली टू, अल थ्री मतलब के छ यहाँ all three 0.03, all three हामी यहाँ सोल्भ गरिसकेका छौँ, all three all of them, only two त यहाँ गरिसकेका छौँ हामी, ठिक छ नि। ओके आयो नि यहाँ, यहाँ छ नि ओन्ली टू, यो भ्यालु यो भ्यालु आयो नि एन्सर, ठिक छ। अब अर्को क्वेसन, हाम्रो यो क्वेसन के भयो त, यो क्वेसन अब के भन, the problem will be solve, ठिक छ। त प्रब्लम सोल्भ अब तिनवटा मध्ये अब को को सोल्भ गर्यो को को सोल्भ गरेन त अब कम्प्लिकेटेड हुन्छ हो। त म जस्ट अपोजिट गर्छु, टोटल मध्ये नन सोल्भ घटाइदिन्छु भने सोल्भ आइहाल्छ। ओके, नन सोल्भ मतलब के भयो यहाँ 0.28, कोही सोल्भ गर्दैन, none of them solve the problem, यो घटाइदिन्छु भने यसको भ्यालु म लिन्छु भने 0.28 छ त सोल्भ आइहाल्छ। ओके, यो यति भयो 20 नम्बरको